नमस्कार सम्पूर्ण सबैमा, म भाेजराज जमरकट्टेल, विराटनगर 19मा बसिरहेको छु अहिले। र आज चाहिँ तपाईँहरू माझमा एउटा सानो छोटो मिठो भिडियो लिएर आएको छु। र भिडियोमा आज के चाहिँ भन्ने भन्दाखेरि अब सधैँभरि कविताहरू आइरहन्थ्यो भने आज चाहिँ एउटा गजल लिएर आएको छु। अनि त्यो गजल चाहिँ सम्पूर्ण सबैले हेरिदिनु हुनेछ र सम्पूर्ण सबैले मन पराइदिनु हुनेछ। र स्वदेश तथा विदेशमा हुनुहुने दाजुभाइ दिदीबहिनीहरू, बुवा आमा, काका काकी, सम्पूर्ण सबैमा, भाइ बहिनीहरूमा सबैमा साइनो अनुसारको न्यानो अभिवादन प्रकट गर्दै म आफ्ना गजलका शेरहरू सुरु गर्न गइरहेको छु। र सम्पूर्ण सबैले हेरिदिनु हुनेछ, मन पराइदिनु हुनेछ, सेयर गरिदिनु हुनेछ, धेरैभन्दा धेरै भ्युज, लाइक र सेयर हुनेछ भन्ने अपेक्षा राखेको छु। अनि यो गजल चाहिँ कुन टाइपको छ भन्दाखेरि जब युवा युवती, यङ जेनेरेसनको युवा युवतीहरू हैन कलेज लाइफ पढिरहेका थिए, त्यो लाइफ कलेज लाइफ पनि लगभग लगभग इन्डिङ भएको स्थिति, त्यस पछाडि ती युवा युवतीहरू पनि छुटिएको स्थितिका बिचमा पछाडि एकजना प्रेमीले हैन उसले चाहिँ आफ्नो वेदनालाई चाहिँ गजलमा उने जस्तो पारेर त्यो टाइपबाट लेखेको छु। आज तपाईँहरूलाई ढिलो नगरिकन यो चाहिँ गजलका शेरहरू भन्न गइरहेको छु, सुन्नुहोला, सुन्न हुनेछ भन्ने अपेक्षा गरेको छु। सपनीमा झलक्क झुल्किएर गयो बैगुनी, मनको छेउमा खाएर गयो बैगुनी, पूर्णिमाको रूप जस्तो मुहार देखाएर सिरानीको छेउ बिजाएर गयो बैगुनी, सिरानीको छेउ बिजाएर गयो बैगुनी। किन आयौ तडपाउन साथ नदिने भा, किन आयौ तडपाउन साथ नदिने भा, निको नहुने रोग लगाएर गयो बैगुनी, निको नहुने रोग लगाएर गयो बैगुनी। दिनदिनै यो शरीरमा भोक हराउँदै गाछ, दिनदिनै यो शरीरमा भोक हराउँदै गाछ, भुस्तिग्रेको फेरो समाएर गयो बैगुनी, भुस्तिग्रेको फेरो समाएर गयो बैगुनी। थरी थरीको आशा देखाएर गयो बैगुनी, थरी थरीको आशा देखाएर गयो बैगुनी, बालुवामा मल ठडाएर गयो बैगुनी, बालुवामा मल ठडाएर गयो बैगुनी। भन्थे म त बालुवामा सुन्तला फल्दैन, भन्थे म त बालुवामा सुन्तला फल्दैन, त्यही जागेको सुन्तलामा आगो लगाएर गयो बैगुनी, त्यही जागेको सुन्तलामा आगो लगाएर गयो बैगुनी। आश्वासनको थुप्रोमाथि संसार कथेर, आश्वासनको थुप्रोमाथि संसार कथेर चौबाटोमा छाडी गयो बैगुनी, चौबाटोमा छाडी गयो बैगुनी। आश्वासनको थुप्रोमाथि संसार कथेर चौबाटोमा नबाँच्ने नमर्ने तुल्याएर गयो बैगुनी, नबाँच्ने नमर्ने तुल्याएर गयो बैगुनी। हस्, धन्यवाद।